आज म तपाईहरुलाई नयाँ तरिकाले सोयाबिनको करी बनाउन जाँदैछु, किनभने यो तरिका तपाईहरुको भान्सामा नयाँ र टेस्टी हुन सक्छ। सो त्यसैले ट्राई गर्नुहोला। मैले चाहिँ सुरुमा सोयाबिनलाई भिजाएँ आफूलाई चाहिने। त्यसरी भिजिसकेपछि मजाले निचारेर पकाउने भाँडा अथवा अर्को भाँडामा चाहिँ निचारेर राख्नुहोला। त्यसमा अनि मसलाहरू आफूलाई चाहिने आवश्यक टेस्ट अनुसारको मसलाहरू सबै एड गर्नुहोला। त्यसपछि अनि टमाटर, ओनियन सबै काटेर के के चाहिन्छ सब एड गर्नु। एक्स्ट्रा चाहिँ यसमा दही एड गर्नु होला। त्यसपछि खुर्सानी काटेर पनि राखेँ। त्यसमा मैले काश्मीरी पाउडर राखेँ किनभने कलर राम्रो होस् भन्नको लागि। अनि आफ्नो करीको क्वान्टिटी अनुसार ओइल राख्नु होला। त्यसपछि मजाले त्यसलाई म्यारिनेट गरिदिनु होला। म्यारिनेट गरेपछि 10-15 मिनट मजाले ढाकेर राख्नु। 10-15 मिनटपछि अनि सानो आगोमा बसालिदिनु होला। मेरो चाहिँ घरमा इन्डक्सन छ, हजुरहरूको अब ग्यास होला के होला, मिलाएर सानो आगोमा ढाकेर मजाले पकाउनु होला। मेरो चाहिँ यतापट्टि मटन पनि पाक्दैछ। त्यसपछि सानो आगोमा पकाउँदै पानी मजाले छोड्दै जान्छ, त्यो पानी मजाले सुक्दै जान्छ, एकदम मजासँग पाक्छ। हेर्नुहोस् कस्तो देखिन्छ, लुक एकदम राम्रो छ। त्यसरी पकाउँदै पकाउँदै जाने। लास्टमा अब आफूलाई कस्तो अब रस खान मन लाग्छ भने रस एड गर्नुहोस्, होइन भने ग्रेभी खानु मन छ भने ग्रेभी टाइपको बनाउनु होला। मैले चाहिँ ग्रेभी टाइपको बनाएर त्यसपछि मैले कोरिएन्डर राखेँ, त्यसपछि आगो बन्द गरेँ, त्यसपछि ढाकेँ। एकदम देख्नको लागि एकदम राम्रो देखिएको छ, टेस्ट पनि एकदम मिठो नै हुन्छ मलाई जहाँसम्म लाग्छ। हजुरहरू पनि आफ्नो घरमा ट्राई गर्नु होला है त। धन्यवाद।